चाँदीलाई चन्द्रमाको धातु भनिन्छ, तर चाँदी चन्द्रमाको धातु भए तापनि अन्य ग्रहहरू जस्तै सूर्य, मङ्गल, राहु, केतु, बुध यी विभिन्न ग्रहहरूको नकारात्मकताको अवस्थामा पनि ती ग्रहहरूका ती नकारात्मक दोषहरूलाई उचित व्यवस्थापन गर्नु पर्यो भने चाँदीलाई प्रयोग गर्ने चलन छ। त्यसै कारण चाँदीद्वारा गरिने उपचार चन्द्रमा ग्रहसित मात्र सम्बन्धित हुन्छ भन्ने हुँदैन। म यहाँलाई केही उदाहरणहरू दिन चाहन्छु। जस्तै जन्म लग्न कुण्डलीको प्रथम भागमा राहु प्रथम घरमै नकारात्मक प्रभावी भएर बस्दछ भने त्यस्तो जातकले चाँदीको चेन गलामा धारण गरेमा फाइदा पुर्याउँदछ। त्यसै गरी प्रथम भागमा नै केतु ग्रह नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो जातकले आफ्नो दुवै खुट्टाको बुढी औँलामा चाँदीको बिच्छु जस्तो केही अथवा तार जस्तो केही चिज बेर्ने अथवा त्यसैले त्यहाँ अलिकति घुमाउने गर्ने गरेमा सकारात्मक मद्दत पुर्याउँदछ। दोस्रो भागमा बुध नकारात्मक प्रभावी भएर रहन्छ भने चाँदीको फुली लगाउँदा साह्रै राम्रो फाइदा गर्दछ। दोस्रो भागमा नै राहु नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो जातकले आफ्नो खल्तीमा सधैँ चाँदीको गुच्चा बोकेर हिँडेमा राम्रो फाइदा प्रदान गर्दछ। तेस्रो भागमा बुध नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो जातकले कुनै देवी मन्दिरमा लगेर चाँदीको छत्र अथवा एउटा छाता जस्तो केही चढाइदिनु पर्दछ। चौथो भागमा बुध नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो अवस्थामा चाँदीको चेन गलामा धारण गर्नुपर्दछ। यदि मङ्गल नकारात्मक प्रभावी भएर चौथो भागमा रहन्छ भने चाँदी सहितको त्रिधातुको औँठी जस्तो केही चिज धारण गरेमा फाइदा पुर्याउँदछ। चौथो भागमा नै राहु नकारात्मक प्रभावी रहन्छ भने चाँदीको औँठी धारण गर्दा फाइदा पुर्याउँदछ। पञ्चम भागमा बुध नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो अवस्थामा पनि चाँदीलाई धारण गर्नाले फाइदा पुर्याउँदछ। त्यसै गरी पञ्चम भागमा राहु नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो जातकले घरमा चाँदीको सानो हात्ती बनाएर राखेमा फाइदा पुर्याउँदछ। छैठौँ स्थानमा मङ्गल नकारात्मक प्रभावी भएर रहन्छ भने चाँदी दान गर्नाले फाइदा पुर्याउँदछ। त्यसै गरी सोही छैठौँ स्थानमा नै शुक्र ग्रह नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो बेलामा पनि चाँदीको गुच्चा खल्तीमा बोक्नाले त्यो अशुभताबाट पार पाउन सकिन्छ। नवम स्थानमा सूर्य ग्रह नकारात्मक प्रभावी भएर रहन्छ भने चाँदीलाई दान गर्ने चलन छ। नवम स्थानमै बुध ग्रह नकारात्मक प्रभावी रहन्छ भने चाँदीलाई धारण गर्ने चलन छ। नवम स्थानमा गुरु ग्रह विराजित रहन्छ भने त्यस्तो व्यक्तिलाई चाँदीको कारोबार गर्न सल्लाह दिइयो भने निकै राम्रो फल प्राप्त हुन्छ। त्यसै गरी नवम स्थानमा राहु नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो व्यक्तिले आफ्नो दैलाको ठेलोमा तलपट्टि चाँदीको प्लेटलाई सेट गर्नुपर्ने हुन्छ। त्यसै गरी अष्टम स्थानमा शनि नकारात्मक प्रभावी भएर रहन्छ भने त्यस्तो अवस्थामा चाँदीलाई नै उपयोग गर्नाले सकारात्मक फल प्राप्त हुन्छ। त्यस्तो जातकले चाँदीको चारपाटे टुक्रा बनाएर सधैँ खल्तीमा बोकिरह्यो भने राम्रो फल प्रदान गर्दछ। सप्तम स्थानमा राहु छ भने ज्वाइँलाई चाँदी दान गर्ने चलन छ। यस्ता पनि धेरै अवस्था, अरू पनि अवस्थाहरू छन् जुन अवस्थामा चन्द्रभन्दा बाहेकका अन्य ग्रहको मामिलामा पनि ती ग्रहहरू नकारात्मक प्रभावी भएमा चाँदीद्वारा नै उपचार दिलाउन सकिन्छ र ती ग्रहहरूलाई समुचित रूपमा व्यवस्थापन गर्न सकिन्छ।